25बाट कस्तो कस्तो रुल्सहरू लागू भयो अनि जापानमा अहिले कस्तो छ नेपालीहरूको अवस्था, अनि एमबिसी बोलाउने चान्स, अब सिओए अपडेट, अनि अब आउने विद्यार्थीहरूलाई के के कुरामा चाहिँ होसियार हुनुपर्छ।
चाहिँ मेन कुरा भाषा गाँड छ भने चाहिँ जापानमा आइज है।
अनि नमस्कार साथीहरू, आज तपाईँहरूको बिचमा हामी चाहिँ केही जापानको केही अपडेटहरू लिएर आएको छौँ होइन। 2025बाट कस्तो कस्तो रुल्सहरू लागू भयो जापानमा, अनि जापानमा अहिले कस्तो छ नेपालीहरूको अवस्था, अनि अब आउने विद्यार्थीहरूलाई अब सिओए अपडेट, अनि अब आउने विद्यार्थीहरूलाई के के कुरामा चाहिँ होसियार हुनुपर्छ, अनि एमबिसी बोलाउने चान्स, विभिन्न कुराहरू चाहिँ हामी लिएर बात गर्न लागिरहेको छौँ। यो समयमा चाहिँ हामीसँग हाम्रो सेन्पाई, अब साथी नै भनौँ अहिलेसम्म चाहिँ सेन्पाई हुनुहुन्छ। उहाँ चाहिँ विगत 3 वर्षदेखि चाहिँ जापानमा अध्ययन गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर हजुर, ठिक।
तपाईँको छोटो परिचय दिनुहोस्।
हजुर, मेरो नाम केसी सान कटाने, मेरो नाम सुदिज्ञ केसी। हामी अहिले विगत 3 वर्षदेखि चाहिँ म जापानको फुकुओकाको ओइतामा बसिरहेको छु। अब जापान भनेको चाहिँ मेन कुरा भाषा गाँड छ भने चाहिँ जापानमा आइज है। है यो कुरा नआऊ नआऊ। अब भाषा छैन भने न जागिर पाइन्छ, कलेजमा पनि त्यही अनुसारको हुन्छ व्यवहार सबैजनाको।
अनि तपाईँ चाहिँ सुरुमा जापान आउँदै गर्दाखेरि चाहिँ तपाईँले कुन लेभलको भाषा चाहिँ अध्ययन गरेर नेपालदेखि आउनुभएको थियो?
मैले एन4सम्म पढेर आएको थिएँ।
एनफोरसम्म पढ्नुभयो। जब तपाईँ एनफोर पढेर आउनुभयो त्यो समयमा तपाईँलाई यहाँ जापानतिर कस्तो अनुभव भयो?
जापानमा एउटा नयाँ कुरा चाहिँ मैले बुझेँ, जस्तो कि हाम्रो नेपालमा पनि पश्चिमेली भाषा अलिकति फरक हुन्छ, पूर्वेली पश्चिमेली यताउता ठाउँ अनुसारको चाहिँ जापानिज पनि अलिकति फरक हुँदो रहेछ होइन, तर सेम सेमै हुन्छ त्यो।
हजुर, कि तपाईँले भन्न खोज्नु भएको टोकियोमा बोल्ने भाषा र उतामा बोल्ने भाषा के फरक हो?
अलिकति फरक हुन्छ त्यो भाषाहरूमा चाहिँ। लाइक यो ठाउँ चाहिँ जापान भन्ने चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि यता चाहिँ जे कुरामा नि गामबाते चाहिन्छ क्या, गामबाते भनेको चाहिँ मेहनत क्या होइन। अब जापान भन्ने दामी ठाउँ हो होइन, नेपालीलाई जापानिजहरूले कुनै ठाउँमा राम्रो मान्छ, तर धेरै जस्तो नेपालीहरूको चाहिँ मेहनतले गर्दाखेरि चाहिँ जापानमा चाहिँ नेपालीको जे होस् राम्रै छ इम्प्रेसन र त्यो।
हजुर हजुर। मैले नबुझेको कुरा चाहिँ जापानमा अब टोकियो अलि सिटी भयो, अनि अब यो फुकुओका यो ओइता गाउँ भन्छन्, काम पाइँदैन भन्छन्, तर मेन भोगाइ चाहिँ के हो? टोकियोमा के छिटो काम पाउने हो कि होइन? अब टोकियोमा पनि हाम्रो साथीहरू चाहिँ कतिजनाले चाहिँ मेसेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, टोकियोमा कामै पाएन, यहाँ त भाषा लेभल एकदम राम्रो चाहिन्छ, यो टोकियोमा झन् कम्पिटिसन छ, मान्छेहरू टोकियोमा नआउनु भन्ने खालको कुराहरू जानकारी दिनुभयो। तपाईँको अनुभव विगत 3 वर्षदेखि तपाईँ जापानमा हुनुहुन्छ, ओइता र टोकियोको डिफ्रेन्स चाहिँ के हो त्यति बताइदिनुहोस्।
जापानमा मेन कुराको डिफरेन्स भनेको चाहिँ स्योखाइ भन्छ क्या जापानमा चाहिँ, हाम्रो नेपालतिर चाहिँ भनसुन भन्छ क्या त्यसलाई।
हजुर, भनेपछि जापानमा भन्छु बिना काम हुँदैन?
काम हुन चाहिँ हुन्छ, लाइक तिम्रो भाषा दामी छ, राम्रो छ, लकी छ, मेन कुरा त लकले नि अलि साथ दिनुपर्छ तिमीलाई। अब त्यसमा चाहिँ स्योखाइ भनसुन भन्छौँ हामी नेपालीमा, त्यसको मिनिङ चाहिँ के भन्दाखेरि मेरो आफन्त मान्छे छ र अब यता चाहिँ जागिरको कसरी पाउँछ भन्दाखेरि चाहिँ आफूभन्दा ठुलो सिनियरहरूले चाहिँ जब गएको छोड्छन्, गएको भने चाहिँ स्कुल है, यति थाहा त होला धेरै जस्तोलाई।
हजुर
त्यो बेला हाम्रो जस्तो कि लेभल हुन्छ नि हाम्रो नेपालमा 10, 11, 12, ब्याचलर्स, मास्टर्स होइन, त्यही अनुसारको चाहिँ लेभल छुट्टिँदै जाँदाखेरि चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ ठाउँ चेन्ज गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ जागिरको भ्याकेन्सी खोल्छ क्या।
हजुर हजुर
त्यो टाइममा चाहिँ स्योखाइले के काम गर्छ भन्दाखेरि 3 महिना अगाडि मेरो भाइ आउँदैछ है, यो भएपछि मेरो भाइलाई राख्नुपर्छ, त्यसरी चल्छ।
हजुर हजुर हजुर
तर धेरै जस्तो चाहिँ ठुल्ठुलो ठाउँ सानसानो ठाउँ मेरो हिसाबमा चाहिँ त्यस्तो चाहिँ हुन्छ जस्तो लागेन। तर पैसामा चाहिँ के हुन्छ भन्दाखेरि कुनै ठाउँमा 1000 रुपियाँ आउँछ, कुनै ठाउँमा 900 आउँछ, त्यही अनुसारको ठाउँको रुम रेन्टदेखि लिएर सबै पनि त्यही अनुसारको फरक हुन्छ होइन।
हजुर हजुर
जस्तो कि म ओइतामा 35,000 तिर्दैछु महिनाको, म टोकियोमा गएँ भने महिनाको 50,000 रेन्टसम्म तिर्नुपर्ने पर्छ, सामान पनि त्यही अनुसारको महँगो हुन्छ।
हजुर हजुर हजुर।
त्यही हो मेरो हिसाबमा चाहिँ त्यस्तो लाग्छ जस्तो लाग्यो।
अनि अब हामी अब गर्दै जाँदाखेरि मेन विषयमा मेन टपिकमा हामी आयौँ। अनि अब सबैको जिज्ञासा रहेको कुरा यो चाहिँ है, सबैजनाले चाहिँ अब बुझ्न चाहेको मान्छेहरूले अब महिनामा कति कमाउँछ, अनि हामी अब 16-17 लाख रुपियाँ ऋण बोकेर आएको हुन्छ उहाँदेखि होइन, त्यो पैसा चाहिँ हामी कहिलेसम्म तिर्ने हो त? मेन यही सबैको रिजन अहिले कन्फ्युज भएको चाहिँ यो हो।
हो, यो मेन रिजन हो। यो कुरा चाहिँ एकदमै मलाई नै मन पर्यो होइन। तर त्यो पैसा चाहिँ मेन कुरा चाहिँ आफूमा पनि हुन्छ क्या।
हजुर
जस्तो कि ठाउँ अनुसारको मलाई लुगा लगाउनु मन लाग्छ, नेपालबाट आएको छु म होइन, अरूले मिठो मिठो खाछन्, म नमिठो खाएर
हजुर, टल्लो हेरेर बस्ने कुरा नि भएन।
भोलि केटाहरूले कहीँ घुम्न जाउँ भन्छन् होइन, भोलि त्यहाँ गयो भने खर्च हुन्छ।
हजुर
अब घुम्नै गएरै पैसा धेरै सिद्धिन्छ भन्ने हुँदैन, तर मेन कुरा चाहिँ सामानहरू जे नि महँगो हुन्छ, अलि महँगो महँगो कुरालाई स्किप गर्न सक्नु पर्यो।
हजुर।
अब मेन कुरा चाहिँ चुरोट खाने मान्छेहरू है, चुरोट खाने बानी छ भनेपछि चाहिँ बेटा महिनाको 4-5 जति चाहिँ ठिक पारेर खल्तीमा चुरोट खाएर चाहिँ जापानमा सकिँदैन।
अनि भन्छ नि जापानमा चाहिँ चुरोट र रक्सीले चाहिँ धेरै पैसा खान्छ भन्छ नि।
अब पैसा अब
तिनवटा कुरा जापानमा, एउटा चुरोट, रक्सी अनि अर्को खोपी।
खोपी खोपी ए यस्तो खोपीको कुरा ननिकाल्नु न,
खोपी कट हुन्छ यो, कट हुन्छ सक्छ भन्छ नि, के हो त?
यो कट हुन्छ है। अब बिग्रिनेमा
ए होइन, जापानमा चाहिँ तिनवटा कुराले चाहिँ मान्छेहरू बिग्रिन्छन्, एउटा केटीको सङ्गत, एउटा जाँड रक्सीको सङ्गत, अनि एउटा चुरोटको सङ्गतले भयो। तपाईँको यसप्रति चाहिँ भोगाइ के छ तपाईँ बताउनुहोस्।
अब यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म होइन, अब मान्छेकोमा नि पर्छ भने नि मैले अघि नै बिग्रिने मान्छे जहाँ गएर पनि बिग्रिन्छ, बिग्रिँदैन नि त।
बिग्रिन्छ बिग्रिन्छ।
जस्तो यहाँ चाहिँ धेरै जस्तो के हुन्छ भन्दाखेरि कोही कोही केटाकेटीहरू चाहिँ, केटीहरू मेन बिग्रिने रिजन चाहिँ एक्कासी फ्रिडम आउँछ नि त हातमा। नेपालमा बाउआमाको हात लिएर बसिरहेको हुन्छ, एक्कासी फ्रिडम आएपछि त अब म कस्तो ठाउँमा पुगेँ है, म त अब परिवारबाट धेरै टाढा छु, म त जे गर्दा नि हुन्छ भनेर सोच राख्नु भएन। अब जहाँ
हामीले धेरै देखेको छौँ यहाँनिर भाइ बहिनीहरू लिभिङमा बसेको छ होइन, त्यो कुराहरू हामीले धेरै देखेको छौँ। अनि
यो लिभिङको कुरा चाहिँ के भयो भन्दाखेरि अब नेपाल अब त्यस्तो भन्न त मिल्दैन, तर यहाँको सोसाइटी नै फरक छ क्या। जस्तो कि यहाँ कसैलाई कसैको मतलब पनि हुँदैन क्या होइन। लिभिङको कुरा चाहिँ के आयो भन्दाखेरि यहाँ चाहिँ एकदमै दुःख भोग्नुपर्छ कि एउटा मान्छे छ भनेपछि चाहिँ मेन कुरा चाहिँ जति दुःख गर्छ त्यति पाइँदैन क्या जस्ट काहीँ पनि। अब आफूलाई एउटा साथी भयो भने चाहिँ अलिक सहारा हुन्छ होइन, त्यसको लागि चाहिँ धेरै जस्तो केटाकेटी लिभिङमा बस्छन्। तर त्यो लिभिङ बस्नु चाहिँ मलाई ठिक हो जस्तो चाहिँ लाग्दैन।
अब हामी अब ढिल नगरिकन हाम्रो मेन जिज्ञासातिर हाम्रो अब अझै पनि दुई तिनवटा प्रश्न बाँकी छ। अनि हामी अब मेन तपाईँको पहिलो महिनाको इन्कम कति भयो, सेलेरी कति आयो जापानमा होइन, अब अनि त्यसपछि तपाईँले 3 वर्षमा घरमा कति जति पठाउनु भयो, अब यो त तपाईँको प्राइभेटै होला र पनि अब हामी दर्शकहरूको एउटा अलिकति भएको कारणले गर्दा हामी यो सोधिरहेछौँ। मेन कुरा यति सर्टकट संक्षिप्त रूपमा तपाईँले छोटकरीमा भनिदिनुहोस्।
अब म चाहिँ यो चाहिँ झुटो बोल्दिनँ, मेरो फर्स्ट मैले आएको 5 दिनमा जागिर पाएको थिएँ होइन, राम्रै ठाउँमा जागिर पाएको थिएँ। र मैले 12 दिन होइन, मैले 17 दिन जति काम गरेर 10 मान जति चाहिँ हात परेको थियो मेरो।
10 महिना 17 दिन काम गर्दा भनेको हामी नेपाली लगभग लगभग 90-95 हजार रुपियाँ भनौँ
17 दिन काम गरेर 95,000 हो, 17 दिन काम गर्दै।
17 दिन काम गरेर। अहिले तपाईँ कम्पनीमा काम गर्दै हुनुहुन्छ।
हजुर कमाइ होइन क्या,
यो पनि के अरे के भएर राम्रो भन न, राम्रो।
ह्यान्ड क्यास त नभन्नु फेरि म चाहिँ जान्छ।
नै त्यही कम्पनी लसुन कतै भन्नु।
म कम्पनी नभन उतैमा
ए भनेपछि तपाईँ अहिले लसुनमा काम गर्दै हुनुहुन्छ होइन?
लसुन भन्छन् खासमा, लसुन होइन। यो चाहिँ यो पार्ट राखे, यो राखे र यो चाहिँ हुनुपर्छ है। उसको नि यो पार्ट राख्नुपर्छ है। लसुन म अहिले लसुन गर्छु। अब यो
यो पनि राख्नुपर्छ यो ल तपाईँ अहिले लसुनमा काम गर्नुहुन्छ, लसुनमा काम गर्नुहुन्छ।
लसुन
अनि अब तपाईँले अहिले चाहिँ तपाईँको हालको इन्कम कति छ, अनि तपाईँले चाहिँ कति महिनामा चाहिँ घरको ऋणहरू तिर्नुभयो, यति कुरा?
अब खासमा म भन्नुपर्दाखेरि चाहिँ म ऋण लिएर चाहिँ आएको होइन जापान,
आफ्नै पैसा ल्याउनु भएको होइन?
आफ्नै हो।
नर्मली मान्छेहरू 15-16 लाख रुपियाँ ऋण, अब गरिबको बच्चाहरू होइन, 15-16 लाख रुपियाँ ऋण धनी पूर्जा राखेर अथवा किस्ताहरूमा अथवा मिटर ब्याजी भन्छन्, ब्याज लिएर आएको हुन्छन्। उनीहरूलाई चाहिँ एकदम सुसाइडै गर्नु खालको अवस्थामा पुगिसक्यो होइन। अब के गर्ने त, अब एउटा सपनाको सहर जस्तै एउटा जापान सबैको ड्रिम कन्ट्री भइसक्यो, नेपालमा केही छैन। त्यो भएको कारणले गर्दा त नेपालको युवाहरू चाहिँ विदेशिनु परेको छ। अनि अब नर्मल रूपमा भन्नुपर्दा कति वर्षमा चाहिँ मान्छेले ऋण तिर्न चाहिँ सक्छ तपाईँको 3 वर्षको भोगाइमा चाहिँ?
अब यो चाहिँ खासमा अब भन्न त नभने अब जापानको सरकारले त आएर नहेर्देला होइन।
हजुर,
अब यहाँ चाहिँ तिम्रोमा क्षमता कति छ भन्नेमा भर पर्छ क्या यहाँ चाहिँ होइन। अब अलिकति म पेट मार्न सक्छु, म जति पनि दुःख गर्छु, म केही त केही त गर्नुपर्छ भनेर सोच लिएर सबैजना आउँछन्, तर कसले चाहिँ लागु गर्छ यो ठाउँमा आएर होइन।
हो,
अब भोलि काम नगरिदिएर बिदा लिन मिल्छ, काम नगरिदिएर केटाहरूसित रक्सी खाएर बस्न थाल्यो, भोलि केटी बनाएर केटीसित घुम्न थाल्यो भने चाहिँ सकिँदैन हेर साथी। तर मिनिमम 16 महिनासम्म या 2 वर्षसम्म चाहिँ ऋण तिरेर पनि 1-2 लाख चाहिँ सेभिङ गर्न सक्छ, तर कलेज फी पनि तिरेर, कलेज फी पनि तिरेर।
कलेज पनि तिरेर। अब एकदम त्यसको लागि चाहिँ न निन्द्रा न भोक न पानी भन्नुपर्ने हुन्छ
त्यस्तो साह्रो नै गर्नु पर्दैन, तर दिनमा 4 घन्टाको निन्द्रा, 4 घन्टा निन्द्रा हो।
4 घन्टा। अनि अर्को एउटा भनाइ छ नि, अब जापानमा चाहिँ अब तपाईँले त अब यहाँ नेपाली जो आउनुहुन्छ प्रायः तपाईँले त अहिलेसम्म हामीले सुनेको, हामीले पनि भोगेको, अहिलेसम्म नेपालीहरूलाई एकजनाले पनि खाली राख्नु भएको छैन, आउने बित्तिकै काम लगाइदिनु भएको छ भन्ने कुराहरू सुनेको छौँ। अब तपाईँलाई चाहिँ अब कस्तो तपाईँहरूको केही मान्छेहरू छ कि यहाँ एजेन्टहरू केही संस्थाहरू केही छ कि कस्तो हो तपाईँहरू खासमा?
त्यो संस्था भन्ने होइन, जस्तो कि अब मैले तिमीलाई साथी भने नि त, त्यस्तै यहाँ पहिला आएको मेरो साथीहरू हुन्छन्, तिनीहरूलाई भन्यो। अब धेरै जस्तो दुःख, एकदमै दुःख पाएर मात्रै आउँछन् भनेर सोध्छ जापान, हुन नि हो। लास्ट अप्सन भने धेरै जस्तोले मेरै लास्ट अप्सन हो होइन। अब
कि तपाईँलाई त अस्ट्रेलियामा फ्यालिदिएको भन्छ नि, के हो त?
त्यो चाहिँ अब यस्तो कुरा चाहिँ नगरौँ, यो कुरा कट होइन, यो यस्तो साथी इन्फर्मेसन हो साथी।